नागरिकहरू विद्रोहमा उत्रिसके, तपाईँको कुन दिन घर हान्ने हुन् नागरिकले तपाईँलाई थाहा छैन। यो कुराहरूलाई सम्बोधन गर्ने त तपाईँहरूसँग कुनै आधार नै छैन। तपाईँहरू एउटा मुखले बोल्नुहुन्छ, कार्यशैली अर्को छ, तपाईँहरूसँग कुनै आधार नै छैन। अब के कुरामा संसदमा छलफल गर्ने त? बकमभुसे कुरामा भन्दा बाहेक त उहाँहरूको के हिसाब छ त? खाली दिनै पछि राजा राजा राजा, तिम्रो काम के हो त्यो काम गर न, जनताले आफ्नो काम गरिरहेछ। संसदले कानुन बनाउने कुरा हो, तिमी कानुन बनाउने कुरामा अगाडि सर न। तिमीलाई के के जवाफ दिनुपर्छ त्यो जवाफ म दिन्छु, मलाई बोलाउन संसदमा। कुन कानुनी हैसियतमा संसदले कानुन हेर्नुपर्छ कि पर्दैन? के आधारमा त्यहाँनिर बोलाउने? के उसको कर्मचारीलाई बोलाएको हो र 15 गतेको घटनालाई लिएर उसले के आइजिपीलाई बोलाएको र सेनापतिलाई बोलाएको जस्तो हो र राजालाई बोलाउने? के आधारमा बोलाउने? भुक्ने कुकुरले टोक्दैन भने जस्तै उहाँहरूले भुक्ने मात्रै हो, अब गर्न केही सक्नुहुन्न। सानोभन्दा सानो मिस्टेक मात्रै गर्ने हो भनेदेखि जनता यसरी उर्लिएर आउँछन् कि आफ्नो जीवधनको सुरक्षा पनि त गर्नुपर्छ नि त उहाँहरूले। राजालाई त उनीहरूले नागरिक भने होइन र। अनि एउटा नागरिकलाई संसदमा ल्याएर के हैसियतमा उहाँहरूले प्रश्न सोध्नुहुन्छ त? जसले त्यहाँ प्रश्न उठाउँदै थिए राजा ज्ञानेन्द्रलाई ल्याएर संसदमा जवाबदेही बनाउनु पर्यो भनेर, ती संसदहरूको के हैसियत छ र? प्रदीप गिरीहरू जस्ता मान्छेहरू संसद हुन्थे र त्यो संसदको एउटा गरिमा थियो त। भाँडा मात्दै माध्यको मान्छे संसद हुने होइन, दुई कौडीको मान्छे संसद हुने, कसैको स्वास्नी भएको आधारमा संसद हुने, गर्लफ्रेन्ड भएको आधारमा संसद हुने, कसैको छोरी भएको आधारमा संसद, के संसदको हैसियत छ र? कराको भरमा संसद भएका छन्, त्यो संसदहरूको कुनै हैसियत छ र? जसले प्रश्न उठाएका थिए तिनको के हैसियत छ? देश त सबैलाई प्यारो छ। देश कसरी बच्छ त भन्दा प्रचण्डको हातबाट बचेन, धेरै पटक के गरे त भन्दाखेरि जनताहरूले साथ दिएकै हुन्। केपी ओलीको हातबाट नबच्ने भयो, उनीहरूबाट विकास समृद्धि नहुने भयो, शेरबहादुर देउवाहरूबाट पनि विकास र समृद्धि नहुने भयो होइन। हामीलाई काङ्ग्रेससँग रिस छैन, एमालेसँग रिस छैन, माओवादीसँग रिस छैन, तर उहाँहरूका जुन नेतृत्वले गरेका क्रियाकलापहरू र उहाँहरूको नेतृत्वले गरेका कार्यशैली र भ्रष्टाचारजन्य जुन क्रियाकलापहरू छन् उहाँहरूको गतिविधिबाट यो देश चाहिँ उँभो लाग्दैन भन्ने हाम्रो ठम्याइ। जनतामा गएर पार्टी खोलेर आउँदै गर्दाखेरि प्रचण्डको कति सिट छ र? प्रचण्डलाई कति प्रतिशत जनताले पत्याएका छन् र? उनले यो गणतन्त्र सम्हालेर लिएर जान सक्ने भएको भए त आज उनको पनि दुई तिहाई हुन्थ्यो होला नि त। उसँग दुई तिहाई छ र त्यो कुरा बोलिरहेछन् र। उग्र कम्युनिस्टको चाहिँ होइन पार्टीको अध्यक्षले त सिधै राजा चाहिन्छ भनेर त भन्नु भएन, तर घुमाउरो पारामा के भनिराख्नु भएको छ भने उहाँ मान्छेहरू चाहिँ सडकमा निस्किनुहोस्, तपाईँहरू निस्किनु भयो भनेदेखि हामी यसलाई के गरिदिन्छौँ त अनुमोदित गरिदिन्छौँ। प्रचण्डले भनेको एउटै कुरा के हो त भन्दा तपाईँले के बुझ्नुहोस् त भन्दा जनता सडकमा आउनुहोस्, तपाईँहरू सडकमा आइसकेपछि हाम्रो विकल्पै रहँदैन, हामी यही संविधानलाई के गर्छौँ त भन्दा सच्याएर राजालाई पनि हटाइदिन्छौँ, धर्म पनि तपाईँहरूले भने जस्तो ल्याइदिन्छौँ, हामीलाई चाहिँ केही पनि नगर्नुहोस् भन्न खोजेको हो के। राजा चुनावबाट आउनु पर्यो, यो तरिकाबाट आउनु पर्यो।
राजै मान्दिनँ।
राजा नमान्न त उहाँको पार्टीको एउटा नीति नै भइहाल्यो, ल ठिक छ। नमान्ने हो भनेदेखि किन हिजो राजाले चाहिँ नै पत्र लेखेर अरू राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइदिनुहोस्, मलाई सिधा प्रधानमन्त्री बनाइदिनुहोस् भनेर किन राजालाई प्रस्ताव गरेको त? कम्युनिस्ट पार्टीको अहिले पनि वर्तमान प्रधानमन्त्रीसहित 5जना प्रधानमन्त्रीहरू छन्। ती 5जना प्रधानमन्त्रीहरू जेल जानका लागि उपयुक्त पात्रहरू हुन्। भोलि राजा आइसकेपछि सबभन्दा पहिला चाहिँ जेल जाने उनीहरू नै हुन्। वामदेव गौतमको भनाइअनुसार राजा आयो भनेदेखि हामी सबै जेल पर्छौँ। डर नै उनीहरूलाई के छ त भन्दा हामीलाई जेल हाल्छ। किन भन्दा गल्ती गरेको छ। सबभन्दा धेरै गल्ती कसले गरेको छ? कम्युनिस्टहरूले गल्ती गरेका छन्। जसले आन्दोलन गर्छन् तिनीहरूलाई संसदमै लगेर चाहिँ के गर्नुहोस् त भन्दाखेरि ल्याएर स्पष्टीकरण सोध्नुहोस्। संसद त्यसको लागि बनाएको हो नि त। तिमी तिम्रै पार्टीका मान्छेलाई त सन्तुष्ट बनाउन सकेको छैन, राजावादीले के सन्तुष्ट बनाउँछौ तिमीले? ती करोडौँ युवाहरू जो विदेशमा गएर आफ्नो खुन पसिना चाहिँ परिश्रम चाहिँ आफ्नो अर्को विदेशमा बिताएर तिनीहरूलाई के सन्तुष्ट बनाउँछौ? यही ठाउँमा कुनै एउटा संसदलाई ल्याएर सोध्नुहोस्, तपाईँ कसरी देश बनाउनुहुन्छ, तपाईँसँग के योजना छ भनेर सोध्नुहोस् न।
दरबार।
यो देशको बजेट कति छ भनेर सोध्नुहोस् त। यो देशको बजेट कति छ भन्ने थाहा छैन संसद, 90% संसदलाई थाहा छैन। यो देशको राजस्व कति उठ्छ भनेर सोध्नुहोस्, 90% संसदलाई थाहा छैन। नागरिकहरूले कसरी दिन काटिराखेका छन् त्यो 90% संसदलाई थाहा छैन। उनीहरूलाई एउटा कुरा थाहा छ, संसद भइयो कसरी बिचौलियाको काम गरिदिने, पैसा कमाउने, 2-4 करोड 5-10 करोड पैसा कमाउने, फेरि चुनाव आउँछ 2-4 करोड रुपियाँ पैसा खर्च गरेर कसरी सोझा साझा तिनी मुखा जनताहरूलाई एक छाक मासु भात दियो भनेदेखि उनीहरूले भोट हाल्छन् भनेर त्यसरी भोट तान्ने, त्योभन्दा बाहेक उनीहरूलाई केही पनि थाहा छैन। कुनै पनि 40 वर्षभन्दा मुनिको 12 कक्षा पढेको युवालाई गएर सोध्नु न, यो देशमा बस्न चाहन्छ कि चाहँदैन। कसलाई हेरेर चाहँदैन त भन्दा वर्तमान प्रधानमन्त्रीलाई, हिजो भएका प्रधानमन्त्रीलाई, अब बन्ने प्रधानमन्त्रीलाई, केपी ओली पछाडि बन्ने प्रधानमन्त्री को? शेरबहादुर देउवा। शेरबहादुर देउवाको अनुहार हेरेर यहाँ युवा बस्छ त? कतिचोटि केपी ओली प्रधानमन्त्री भयो भने यो देश विकसित हुन्छ त? के का लागि युवा आउने त? कतिचोटि शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने काङ्ग्रेसले यो देशलाई समृद्ध बनाउँछ त? कतिचोटि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउँदैन, लेखेर दिउँ न त ल खाली कागजमा, म यतिचोटि प्रधानमन्त्री भयो भने यो देशलाई म समृद्ध बनाउँछु भनेर उनीहरूले भनुन्। के का लागि आउने त युवा? आफ्नै भविष्य बर्बाद गर्नका लागि आउने, आफूलाई नै बेच्नका लागि आउने?
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या अनि सडक विद्रोह अनि राजा फर्काउँ भन्दै सडकमा उत्रिरहेको जनमानस अनि अहिले राजनीतिक दलहरूमा देखिएको अकर्मण्यता र युवाप्रतिको प्रहार अनि नयाँ वर्ष आउँदै गरेको र राजाको सम्बोधनमा कुरिरहेका विभिन्न राजावादी शक्तिहरू, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सागर खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु, मलाई चाहिँ सन्चै छ।
अब सिधा मुद्दामै प्रवेश गरौँ। जस्तो कि आज चैत अन्तिम दिन अथवा नयाँ वर्षको सुरुवातको पूर्व सन्ध्या, राजाको सम्बोधन आउने भन्ने विषयमा सम्पूर्ण राजावादी समूहहरू उत्साहित हुनुहुन्छ। कस्तो आउला भन्ने पनि सोच्नु भएको छ। खास कस्तो आउँछ जस्तो लाग्छ तपाईँलाई? के छ यो अवस्था?
प्रश्नका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त आउँदै गरेको नयाँ वर्ष 2082 सालको सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले नेपाली राजनीतिमा, नेपाली अर्थतन्त्रमा, नेपाली समाजमा सुख, शान्ति र समृद्धि र सुस्वास्थ्यको कामना लिएर आओस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। यसैसँगै तपाईँले राख्नुभएको प्रश्नमा म जोडिन चाहन्छु। विशेष दिनहरूमा राज संस्थाबाट राजाबाट सम्बोधन हुने गरेको एउटा चलन छ। जस्तो नयाँ वर्षमा अस्ति फागुन 7 गतेको प्रजातन्त्र दिवसको परिप्रेक्ष्यलाई पारेर, त्यसै गरी दसैँ तिहारको अवसरमा विशेष सम्बोधनहरू आउने गरेको हामीले देख्छौँ। र यसै परिप्रेक्ष्यमा चाहिँ अब आउने नयाँ वर्ष 2082 सालको सम्बोधनमा चाहिँ मेरो विचारमा एउटा अलिकति राजनीतिक निकाससहितको र मुलुकले खोजिराखेको गन्तव्य के हो भन्ने हिसाब किताबको लागि समेटेर आउनुपर्छ भन्ने हाम्रो एउटा चाहना हो। अबको बाटो के होइन, आफूले कस्तो किसिमको राजा हुन चाहेको वा चाहिँ आफू पछाडिको उत्तराधिकारी को हुने, यावत समाजले गरेका जुन प्रश्नहरू छन् राजाप्रति र राजा आफैले सडकमा आउनुपर्छ भन्ने खालका प्रश्नहरू पनि छन्।
हजुर।
राजाले एउटा विचारसहित आउनु पर्यो। भोलिका दिनमा आइसकेपछि यो ओह्रालो लाग्दै गरेको अर्थतन्त्र, राजनीतिक अस्थिरतालाई कसरी स्थिरतामा लिएर जाने, आफ्नो भूमिका पनि के हुने, जनताको छोराहरूले के भूमिका पाउने, प्राप्त अधिकारहरूलाई कसरी संरक्षण गर्ने, सार्वभौम सत्ता चाहिँ कसमा निहित रहने, यस्ता प्रश्नहरू जुन आम नागरिकहरूले उठाइराखेको छन्, जहाँ आम बुद्धिजीवीहरूले उठाइराखेका छन्, यो प्रश्नको जवाफ स्वयं कि चाहिँ राजाबाटै आउनुपर्छ कि होइन भने राजाले बनाइएको एउटा टिमबाट आउनुपर्छ भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षालाई चाहिँ नि आओस् भन्ने हाम्रो एउटा कामना हो। हामीले कामना गर्दैमा, हामीले इच्छा गर्दैमा त्यो संस्थाले चाहिँ नि भनिहाल्छ भन्ने चाहिँ होइन, तर आम मानिसहरूले चाहिँ यो किसिमको अपेक्षा गरेका छन् र त्यो अपेक्षालाई सम्बोधन हुने खालको आओस्। र जुन चैत 15 गतेको घटना भयो, त्यो घटनालाई सुनियोजित रूपमा जसरी राज्यले चाहिँ एकहोरो रूपमा राजा ज्ञानेन्द्रलाई उत्तरदायी बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ भन्ने खालको सम्मको क्रियाकलाप गर्ने, महानगरपालिकाले चाहिँ राजा ज्ञानेन्द्रको नाममा र निर्मल निवासको नाममा चाहिँ चिठी लेख्ने जुन किसिमका क्रियाकलापहरू भएका छन्, त्यसलाई पनि एउटा सानो छोटो सम्बोधन गर्ने हिसाब किताबको आयो भनेदेखि र आन्दोलनमा लागेका मानिसहरू जो जो थिए, जसले शहादत प्राप्त गरे, जो शहीद भए, तिनीहरूलाई पनि एउटा समवेदना व्यक्त गर्ने किसिमबाट चाहिँ नि आएदेखि त्यसले चाहिँ नि नागरिकहरूमा एउटा थप उत्साह उमङ्ग राख्छ। राज संस्थाप्रति गाउँ गाउँमा, सहर सहरमा, देशैभरि विदेशभरि सबैतिर के छ त भन्दाखेरि एक किसिमको चाहिँ के भन्छ त भने एउटा माहौल बनिरहेको छ र भावनामा कहीँ न कहीँ नेपाली जनताले नेपालमा एक प्रकारको राज संस्था चाहिँ हुनैपर्ने रहेछ र हेड अफ the state चाहिँ नै एउटा दरिलो नभएदेखि उत्तर र दक्षिणको छिमेकीलाई ब्यालेन्स पनि गर्न नसक्दा रहेछन् नेताहरूले त्यसैसँग चाहिँ यिनीहरू भ्रष्ट पनि चरित्रका हुँदो रहेछन् र यिनीहरूलाई चाहिँ एउटा डरको भावना भएन भनेदेखि त देशमा भ्रष्टाचार पनि मौलाएर जाँदो रहेछ र कुटनीति पनि बिग्रिँदो रहेछ।
माहौल बनिरहेको छ।
त्यही भएर यसलाई ब्यालेन्स गर्नलाई एउटा शक्ति सन्तुलनका लागि पनि राज संस्थाको चाहिँ आवश्यकता पर्दो रहेछ है। र यो जुन हाम्रो धर्म संस्कार संस्कृति र परम्परा मूल्य मान्यता छ, यो मूल्य मान्यतालाई पनि जोगाइराख्नका लागि पनि एउटा चाहिँ दरिलो मियो मेरुदण्डको रूपमा चाहिँ राज संस्था चाहिँ हुनु आवश्यक रहेछ भन्ने कुराको महसुस चाहिँ भावनात्मक रूपमा त्यो काङ्ग्रेसभित्र लाग्ने ठुलो तब्का छ, एमाले कम्युनिस्टभित्र लाग्ने पनि ठुलो तब्काहरू छन्।
त्यो त जसरी अब
किनभने देश त सबैलाई प्यारो छ। देश कसरी बच्छ त भन्दा प्रचण्डको हातबाट बचेन, धेरै पटक के गरे त भन्दाखेरि जनताहरूले साथ दिएकै हुन्। केपी ओलीको हातबाट नबच्ने भयो, उनीहरूबाट विकास समृद्धि नहुने भयो, शेरबहादुर देउवाहरूबाट पनि विकास र समृद्धि नहुने भयो होइन। हामीलाई काङ्ग्रेससँग रिस छैन, एमालेसँग रिस छैन, माओवादीसँग रिस छैन, तर उहाँहरूका जुन नेतृत्वले गरेका क्रियाकलापहरू र उहाँहरूको नेतृत्वले गरेका कार्यशैली र भ्रष्टाचारजन्य जुन क्रियाकलापहरू छन् उहाँहरूको गतिविधिबाट यो देश चाहिँ उँभो लाग्दैन भन्ने हाम्रो ठम्याइ हो र अब यो गन्तव्यबाट लिएर जानुपर्छ भन्ने हो। र यसै परिप्रेक्ष्यमा यो समग्र समस्याहरू जुन छन् यो समस्यालाई चाहिँ यो किसिमबाट समाधान गर्नुपर्छ है भन्ने हिसाबको चाहिँ नि राजाबाट पनि सम्बोधन आइदियो भने नागरिकहरूले खोजेको अपेक्षा त्यही हो क्या। अहिलेको अपेक्षा नै के हो त भन्दा अब कम्प्लिट कुरा आउनु पर्यो।
त्यो
कम्प्लिट जस्तो कुनै पनि घर बनाउनु पर्दाखेरि एउटा नक्सा बनाइन्छ, त्यो नक्सा डिजाइन गरिन्छ, कागजमा बनाइन्छ, त्यसैको आधारमा के गर्छ त भन्दाखेरि ज्यामीहरूले मिस्त्रीहरूले खन्ने र घर एउटा खडा गर्ने काम हुन्छ भने यो राज्य कसरी चलाउने भन्ने एउटा डिपिआर आउनु पर्यो, एउटा डिपिआर आउनु पर्यो क्या, डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ एउटा आउनुपर्छ भन्ने सबैको अपेक्षा हो।
त्यो त अहिले भन्ने गरेका छन् कि जस्तो कि राजाले पनि किता क्लियर गर्नु पर्यो भन्ने सवालहरू उठिरहेका छन् अहिले। र अनि अस्ति मात्रै पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीले अब राजै होइनन् उनी अथवा जनमत सङ्ग्रहको विषयदेखिहरू लिएर यिनीहरू कुरालाई चाहिँ कि राप्रपामा जानु पर्यो अथवा जनतामा गएर पार्टी खोलेर आउनु पर्यो भन्ने जस्ता पनि अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ तपाईँहरूले कसरी निहाल्नु भएको छ?
जनतामा गएर पार्टी खोलेर आउँदै गर्दाखेरि प्रचण्डको कति सिट छ र प्रचण्डलाई कति प्रतिशत जनताले पत्याएका छन् र उनले यो गणतन्त्र सम्हालेर लिएर जान सक्ने भएको भए त आज उनको पनि दुई तिहाई हुन्थ्यो होला नि त। उसँग दुई तिहाई छ र त्यो कुरा बोलिरहेछन् र छैन नि उनीसँग दुई तिहाई। यहाँ सवाल के हो भने राजाले जनमत लिनलाई जनताको सामु जानुपर्छ। राजा चुनावी माध्यमबाट आउँदैनन् क्या। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपालका लागि नेपाली पार्टी होइन, यस्ता पार्टीहरू त चुनावमा गएकै थिए नि। तर चुनावी मतलाई मात्रै आधार मानेर राजनीति हुँदैन है। सडकमा आएको मत हिजोका दिनमा माओवादीले चुनावबाट आएर 2047 सालको संविधान बदलेको थियो त? त्यो प्रश्नको जवाफ उनले दिन सके त त्यो उहाँको अन्तर्वार्तामा दिन सक्नुभयो त? पुष्पकमल दाहालले दिन सक्नु भएन नि। 47 सालको संविधान किन खारेज गरेको त? कसले भोट हालेर खारेज गर्यो त 47 सालको संविधान? 47 सालको संविधान त्यही माओवादी, त्यही एमाले, त्यही काङ्ग्रेसहरूले लिएर आएको। उनीहरूलाई मन नपर्दै गर्दा चुनावबाट कुनै बहुमत ल्याएर यो 47 सालको संविधान अब हामी खारेज गर्छौँ, हामी अर्को संविधान बनाउँछौँ भनेर मतबाट चाहिँ नै ल्याएको हो र संविधानसँगको चुनाव पनि गर्नु ठिक छ कि छैन, संविधानसँगको चुनाव साँच्चै आवश्यक छ भन्ने कुरा के यहाँ कसैले मत हालेर लिएर आएको हो र? चुनाव भइदिइसके पछाडि त उनीहरूको सङ्गठन छ, उनीहरूसँग भोट हाल्ने जाने भइगयो नि मान्छे। तर त्यसैलाई आधार बनाएर चुनावी माध्यमबाट आउनुपर्छ भनेर कुन छ यहाँ चुनावी माध्यमबाट चाहिँ 2047 साल आएको हो र? पञ्चायतलाई ढालेको चुनावको माध्यमबाट हो र? म प्रश्न गर्न चाहन्छु क्या, त्यस्तो प्रश्न गर्नेहरूलाई प्रति प्रश्न गर्न चाहन्छु, पञ्चायत चुनावले ढालेको हो, 47 सालको संविधान चुनावले ढालेको हो, त्यतिले नपुगेर अन्तरिम संविधान 63 सालमा बनाइयो, त्यसलाई विस्थापित गरेको चाहिँ चुनावले मात्रै हो र? हो, जनता सर्वोपरि हुन्छ र जनता सडकमा आएर आफूलाई के ठिक लाग्छ भन्ने कुरो जनताले सडकबाट निर्णय गर्छ, हो कि होइन? देशहरूको निर्माण संविधान बनाएर भएको हुन्छ र? हिजो पृथ्वीनारायण शाहले संविधान बनाएर देशको यो एकीकरण गर्नुभयो र? हो, राज्य निर्माण गर्ने कुरामा जनताहरूलाई के ठिक लाग्छ त्यो कुरालाई अपनाउँछन्। र यसमा एउटा कुरा हुनसक्छ, जस्तो उनले भन्नेको कुरोमा के हुनसक्छ भने यो संवैधानिक प्रक्रियाबाटै जाउँ न त, अहिलेको संविधानलाई संशोधन गरेर लिएर जाउँ, राजा ल्याउने भने पनि यही संविधानलाई राखौँ, यो संविधान चाहिँ राखौँ, तर यसै संविधान अन्तर्गत रहेर संशोधन गरेर राजा पनि लिएर आउँ, धार्मिक कुराहरूको पनि जुन किसिमको चाहिँ असन्तुष्टि छ त्यसलाई पनि सम्बोधन गरौँ, सङ्घीयतालाई पनि रिफर्म गरौँ भन्ने खालको कुरो चाहिँ उनले राखेको भएदेखि सबैलाई एकमत बनाउँ र यो काङ्ग्रेस एमाले माओवादी सहित सबैलाई मनाउनुहोस् न त, जनताहरू आउनु सडकमा, हामी त तयारै छौँ त भन्ने खालको कुरो गरेको भएदेखि त्यो कुरो मिल्थ्यो।
त्यो त जस्तो कि अब राजा पनि मान्न तयार भएनन् क्या। त्यो कुरा नै आयो, कता कता डरा जस्तो पनि देखिन्थ्यो जस्तै।
अनि करोडौँ जनता आइसकेपछि त हामीले मान्नुपर्छ भन्ने कुरो त उनले स्वीकारोक्ति के गरिसके भने जनता यसमा तयार छन्। तयार भइसके पछाडि कम्युनिस्ट पार्टीको चाहिँ एउटा उग्र कम्युनिस्टको चाहिँ होइन पार्टीको अध्यक्षले त सिधै राजा चाहिन्छ भनेर त भन्नु भएन, तर घुमाउरो पारामा के भनिराख्नु भएको छ भने उहाँ मान्छेहरू चाहिँ सडकमा निस्किनुहोस्, तपाईँहरू निस्किनु भयो भनेदेखि हामी यसलाई के गरिदिन्छौँ त अनुमोदित गरिदिन्छौँ। प्रचण्डले भनेको एउटै कुरा के हो त भन्दा तपाईँले के बुझ्नुहोस् त भन्दा जनता सडकमा आउनुहोस्, तपाईँहरू सडकमा आइसकेपछि हाम्रो विकल्पै रहँदैन, हामी यही संविधानलाई के गर्छौँ त भन्दा सच्याएर राजालाई पनि हटाइदिन्छौँ, धर्म पनि तपाईँहरूले भने जस्तो ल्याइदिन्छौँ, हामीलाई चाहिँ केही पनि नगर्नुहोस् भन्न खोजेको हो के।
त्यो त कोही बेला फेरि त्यो
मेरो जिउको, मेरो धनको, मेरो परिवारको सुरक्षा गरिदिनुहोस्, जनता सडकमा आउनुहोस्, त्यसका लागि म आफै तयार छु, म नै संशोधनको प्रस्ताव लिएर जान्छु भन्न खोजेको।
त्यो त कस्तो दुई जिब्रे कुरा जस्तो पनि देखियो होइन?
राजनीतिमा बोलिन्छ एउटा कुरा, राजनीतिमा बोलिन्छ एउटा कुरा, तर त्यो बोलेको कुरा गरिँदैन, त्यसका चाहिँ नि गम्भीर पाटाहरू हुन्छन् पछाडिका कुराहरू। त्यो कुरालाई बुझ्दै गर्दा मैले उनको मनस्थिति बुझ्दै गर्दाखेरि उनी के कुरामा अतालिएका छन् त जनता उग्र भएर आए भनेदेखि सबभन्दा ठुलो हानि मलाई हुन्छ, मैले अहिले नयाँ तरिकाबाट चाहिँ सम्बोधन गरिनँ भने भोलि सबभन्दा पहिला मेरो घरमा चाहिँ जनताले ढुङ्गा हान्छन्, मलाई लखेट्छन् भन्ने उनलाई थाहा भएको कारणले गर्दाखेरि उनले डिप्लोमेटिकल्ली के बोलिरहेका छन् त भन्दा एउटा कुटनीतिक तवरबाट के जनता चाहिँ करोडौँ आउनु पर्यो अरे सडकमा, आइसकेपछि हुन्छ। हो, उहाँले भन्नुभएको कुरा एकदम सही हो, जनता चाहिँ सडकमा आइदिनु पर्यो, यो व्यवस्था, यी नेताले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई जनताले सडकबाटै ठिनोफानो गर्नु पर्यो भन्ने उहाँको जुन एउटा बटम लाइन छ नि त्यो चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो, त्यो कुरो चाहिँ हो। तर एउटा कुरामा मेरो विमति के छ भने राजा चुनावबाट आउनु पर्यो, यो तरिकाबाट आउनु पर्यो,
त्यो त राजै मान्दिनँ।
राजा नमान्न त उहाँको पार्टीको एउटा नीति नै भइहाल्यो, ल ठिक छ, नमान्ने हो भनेदेखि किन हिजो राजाले चाहिँ नै पत्र लेखेर अरू राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइदिनुहोस्, मलाई सिधा प्रधानमन्त्री बनाइदिनुहोस् भनेर किन राजालाई प्रस्ताव गरेको त? किन मालिकसँग सिधै वार्ता गर्छु भनेर चाहिँ नि भाषण ठोक्दै हिँडेको त होइन? मालिक भनेको को हो त? उसले ठानेको मालिक चाहिँ को रहेछ त? तिनी राजा ज्ञानेन्द्रलाई ठाने रहेछ नि त। भनेपछि त्यो हिजो के बोलेको त? हिजो बोलेको बोली र आज बोलेको बोलीमा के फरक छ त? अब अहिलेको स्थितिमा उनीहरूले यो वर्तमान संविधान 2072 अन्तर्गत राजै होइन भन्नु होइन, एउटा माओवादीको चाहिँ नेताले चाहिँ राजा होइन भन्नु कुनै ठुलो कुरो भएन, किनभने त्यो उनले उनका पार्टीका भित्र लागेका मान्छेहरूलाई आश्वासन दिन, सान्त्वना दिन, म चाहिँ सबभन्दा ठुलो गणतन्त्रवादी हुँ भन्नका लागि भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा के त भन्दाखेरि कार्यकर्तालाई सन्तुष्टि दिनका लागि आत्मरतिमा रमाइराख है तिमीहरू केटा हो, मैले बोलिराखेको छु, म यहाँ माथि खाने चाँजो पाँचो मिलाउँदैछु भनेको भन्दा बाहेक केही पनि होइन। तर उनले भनेको एउटा कुरा चाहिँ एकदम सही हो कि करोडौँ जनता अब सडकमा आउनु पर्यो, लाखौँ जनता सडकमा।
ए भनेपछि अब राजावादी समूहहरूले त सबैले साथ दिनु भनिरहेका थिए, राजाले पनि अब पहिलो सम्बोधनमा सबैजनाले मलाई साथ दिनु भनिदिएका थिए भने अब गणतन्त्रका वादीहरू, नेताहरू, शीर्ष नेताहरूले पनि तपाईँहरू सबै सडकमा आइदिनुहोस् र केही न केही एउटा मुहार फेर्नुहोस्, हामी त्यत्तिकै पनि सरेन्डर गरिदिन्छौँ भन्ने हिसाबको अभिव्यक्ति हो नि त।
हो हो हो, शेखर कोइरालाले पनि त्यही भन्नुभयो नि, जनताले चाह्यो भनेदेखि त किन राजा फर्किँदैन, राजतन्त्र फर्किन्छ भन्नुभयो नि। अब नेपाली जनताले निर्णय गर्नु पर्यो क्या, नेपाली जनतालाई गणतन्त्र चाहिएको र यो देश नचाहिएको हो भने गणतन्त्र रोजौँ, देश अर्कैलाई जिम्मा लगाइदिउँ होइन। यदि नेपाली जनतालाई देश चाहिएको हो भनेदेखि देशमा सबै अट्ने एउटा सुनिश्चित राजनीतिक निकास दिने खालको चाहिँ चिरकाल स्थायीसम्म स्थायित्व हुने खालको व्यवस्था चाहिएको हो कि देश नरहिकन पनि गणतन्त्र चाहिएको हो त? गणतन्त्र त देश नरहँदा पनि छ त, सिक्किममा पनि गणतन्त्र छ नि, तर सिक्किम भन्ने देश त छैन नि त। त्यसरी नेपाली जनताले एउटा के निर्णय गर्नु पर्यो भने तपाईँ देशद्रोहीको कितामा हो कि राष्ट्रवादी र देशभक्तको कितामा हो? अब हामीले किता काट गर्नुपर्छ के।
जनताले लगभग लगभग कित्ताकाट गरिसके भन्ने कुरो थाहा पाइसके पछाडि त उनीहरू चाहिँ के त भन्दा अत्तालिएको अवस्थामा छन् त। सबभन्दा धेरै अत्तालिएको को छ त भन्दा नेपालका कम्युनिस्ट पार्टीहरू, नेपालका कम्युनिस्टहरू, त्यसमा पनि टाउके नेताहरू नै होइन, शीर्ष नेताहरू नै। किन भन्दा कम्युनिस्ट पार्टीको अहिले पनि वर्तमान प्रधानमन्त्रीसहित 5 जना प्रधानमन्त्रीहरू छन्। ती 5 जना प्रधानमन्त्रीहरू जेल जानका लागि उपयुक्त पात्रहरू हुन्। भोलि राजा आइसकेपछि सबभन्दा पहिला चाहिँ जेल जाने उनीहरू नै हुन्, किनभने उनीहरूको मुद्दा ठिक्क छ। सबैको कुरा तपाईँलाई हामीलाई थाहा छ नि, बाबुराम भट्टराई कस्तो पात्र हुन् र उनले बालुवाटार बेच्नलाई के भूमिका निर्वाह गरे, माधव नेपालले के कस्ता खालका पात्र हुन्, उनले बालुवाटार बेच्दै गर्दाखेरि कुन निर्णय गरे, झलनाथ खनालले 72 करोड रुपियाँ पैसा चाहिने सर्प पाल्दै गर्दा त्यो सर्प कहाँ पालियो, कतिवटा सर्प पालियो, खोइ कहाँ छ त्यो सर्प, भोलि खोजबिन हुन्छ।
हो।
त्यसै गरी पुष्पकमल दाहाल जसले क्यान्टोनमेन्टमा घोटाला गरे, छोरीलाई मतपत्र च्यातेर चाहिँ जिताए, त्यसै गरी सेरा दरबारको घोटालाको कुरा, यस्ता कैयौँ प्रश्नहरू छन् नि त उहाँप्रति काण्डहरू। त्यस्तै केपी ओलीकै कुरा गर्ने हो भने यो अहिलेको वर्तमान अवस्था जसले सिर्जना गर्यो त्यो सबैभन्दा बढी भागीदार भनेको चाहिँ नि कम्युनिस्ट पार्टीहरू छन्। किनभने 62-63 पछाडि त सबैभन्दा धेरै सरकारमा बसेको त उनीहरू नै छन्।
हो।
किन उनीहरू चाहिँ नि खरो रूपमा राजावादीहरूको विरोध गरिरहेछन् भन्दा वामदेव गौतमको भनाइअनुसार राजा आयो भनेदेखि हामी सबै जेल पर्छौँ। डर नै उनीहरूलाई के छ त भन्दा हामीलाई जेल हाल्छ। किन भन्दा गल्ती गरेको छ। सबभन्दा धेरै गल्ती कसले गरेको छ? कम्युनिस्टहरूले गल्ती गरेका छन्। काङ्ग्रेस त कम्युनिस्टको पछि लागेर माओवादी वामपन्थी काङ्ग्रेस भएकोले गर्दाखेरि नै उनीहरूको पछि लागेको हो। त्यसमा पनि एकजना शेरबहादुर देउबा, एक दुईजना चाहिँ नि मान्छेहरूभन्दा बाहेक त काङ्ग्रेसमा त सरकारमा पनि त्यस्तो धेरै चाहिँ नि प्रधानमन्त्री भएको अवस्था छैन, होइन? मन्त्रीहरू एक दुईजनाले केही गडबडी गरे होला न। काङ्ग्रेसलाई त्यत्रो धेरै ठुलो चिन्ता किन छैन त भन्दा हाम्रो मान्छे कोही पनि फस्ने होइनन्, फस्दाखेरि सबै कम्युनिस्टहरू फस्छन्। त्यही भएर हामीलाई त्यत्रो धेरै आपत्ति गरिराख्नु पर्ने कुरो चाहिँ किनभने यो गणतान्त्रिक धारमा पनि त गएन नि त काङ्ग्रेस, किनभने उनीहरूको एलायन्समा गएन। यहाँबाट के बुझ्नुपर्छ हामीले भन्दै गर्दाखेरि सबभन्दा डराएको अत्तालिएको को छ त, सुरक्षा कसले खोजिराखेको छ त भन्दाखेरि कम्युनिस्टका नेताहरूले खोजिराखेका छन्।
त्यो त अब यो भनिरहँदा अब कम्युनिस्टका नेताहरू
उनीहरूले माहौल के भनिरहेछ, जनतालाई एउटा सुसूचित गरिरहेछ, तपाईँहरू सडकमा छिटो आइदिनुहोस्, हामीलाई छिटो छिनोफानो गर्नु पर्यो हामीले, नभए त्यत्तिकै त हामीले पनि गाह्रो छ, विदेशीको पनि दबाब पऱ्यो, सारा कुरा पऱ्यो, हामीले के आधारमा चाहिँ अब यो संविधानलाई संशोधन गर्ने, के आधारमा हामीले राजा ल्याइदिने, के आधारमा धर्म ल्याउने त? तपाईँहरू छिटोभन्दा छिटो सडकमा आइदिनुहोस्। लाखौँ जनताहरू चाहिँ नि काठमाडौँलाई चाहिँ वरिपरि यो चक्रपथलाई चाहिँ मानव साङ्लोले घेरिदिनुहोस्, हामीलाई बाध्य बनाउनुहोस्।
घेरिदिनुहोस्।
सिंहदरबार र चाहिँ नि यो संविधान सभाको हलबाट चाहिँ निस्किन नसक्ने वातावरण बनाउनुहोस् र बाध्य भएर हामीले त्यहीँबाट घोषणा गर्नु पर्यो भन्ने खालको उनीहरूको के भन्छ म्यासेज हो यो। हामी जनताले अब त्यो तयारी गर्नुपर्छ कि उनीहरूलाई चाहिँ त्यही सिंहदरबारभित्र र संविधान सभाभित्र मात्रै सीमित राखिदिनुपर्छ, त्यहाँबाट निक्लिनै दिनु हुँदैन। हाम्रो यो कुरा तिमीहरूले त्यहीँबाट डिक्लियर गर भने उनीहरूलाई बाध्य गराइसकेपछि त्यसले वैधानिक बाटो पनि पाउँछ, होइन? यिनीहरूले नै घोषणा गरिसकेपछि त्यहाँ पछाडि एउटा अन्तरिम सरकार बन्ला।
तर अलिकति सजिलै छोड्लान् जस्तो त देखिएको छैन होइन यी शीर्ष नेताहरू। अथवा राजालाई नै अब तिनकुनेको घटनालाई लिएर सोधपुछका लागि अथवा अभिव्यक्तिको लागि संसद भवनको रोस्टममै उभिएर पनि उहाँलाई सोधपुछ गर्ने भन्ने पनि चर्चा छ। यसलाई चाहिँ कसरी लिनुभएको छ अब?
यसो गरौँ न, क्रमैसँग लिएर जाउँ न। पहिल्यै राजालाई किन लिएर जानु, पहिला मलाई संसदमा लिएर गयो भइगयो नि। तिनकुने घटनामा हामी पनि थियौँ नि त, हाम्रो पार्टीको पनि एकबद्धता थियो नि। सबभन्दा पहिला मलाई संसदमा लिएर गइयोस्, त्यहाँ पछाडि स्टेप बाई स्टेप लिएर गइयोस्, धवल शमशेरलाई लिएर गइयोस्, नवराज सुवेदीलाई लिएर गइयोस्, रविन्द्र मिश्रलाई पनि बोलाएर सोधियोस्। सबैजनालाई चाहिँ अब जसले आन्दोलन गर्छन् तिनीहरूलाई संसदमै लगेर चाहिँ के गर्नुहोस् त भन्दाखेरि ल्याएर स्पष्टीकरण सोध्नुहोस्। संसद त्यसको लागि बनाएको हो नि त, होइन? कसले आन्दोलन गर्छन्, अब शिक्षकहरूले आन्दोलन गरिरहेछन्, त्यहाँ शिक्षकलाई पनि ल्याएर संसदमै सोध्नुहोस्। अब तपाईँहरूको त अरू केही काम छैन संसदहरूको त, यो देश कसरी बनाउने, देश ओह्रालो लागिरहेको छ अर्थतन्त्रमा, यत्रो आम असन्तुष्टि छ, नागरिकहरू विद्रोहमा उत्रिसके, तपाईँको कुन दिन घर हान्ने हुन् नागरिकले तपाईँलाई थाहा छैन। यो कुराहरूलाई सम्बोधन गर्ने त तपाईँहरूसँग कुनै आधार नै छैन, पत्याउने पनि आधार छैन। तपाईँहरूले बोलेका कुरा जति सबै झुट हुन्, तपाईँहरू एउटा मुखले बोल्नुहुन्छ, कार्यशैली अर्को छ, तपाईँहरूसँग कुनै आधार नै छैन। अब के कुरामा संसदमा छलफल गर्ने त?
बकमफुसे कुरामा भन्दा बाहेक त उहाँहरूको के हिसाब छ त? त्यो संसद जसले योभन्दा अगाडिको 5 वर्षको संसद केपी ओली र प्रचण्डको कुकुर झगडामै बित्यो 5 वर्ष। अब अहिलेको 5 वर्ष चाहिँ नि यिनीहरूले कसरी बिताउन खोजिरहेछन् भन्दा त्यही राजावादी र राजालाई गाली गरेर बिताउन खोजिरहेका छन्। खाली दिनै पछि राजा राजा राजा, तिम्रो काम के हो त्यो काम गर न, जनताले आफ्नो काम गरिरहेछ। संसदले कानुन बनाउने कुरा हो, तिमी कानुन बनाउने कुरामा अगाडि सर न। तिमीलाई के के जवाफ दिनुपर्छ त्यो जवाफ म दिन्छु, मलाई बोलाउन संसदमा, भइहाल्यो त।
त्यो त अझ
त्यतिको लागि त मै ठिक छु त, मैले नै जवाब दिन सक्छु, म जतिको एउटा के भन्छ चाहिँ कार्यकर्ताले नै दिन सक्छु क्या, त्यहाँ राजा गइराख्नु पर्दैन। र के आधार, कुन कानुनी आधारमा, कुन कानुनी हैसियतमा संसदले कानुनको हेर्नुपर्छ कि पर्दैन?
त्यो त अझ एकाएक अहिले
के आधारमा त्यहाँनिर बोलाउने? के उसको कर्मचारीलाई बोलाएको हो र? त्यो संसदको घटना के भन्छ 15 गतेको घटनालाई लिएर उसले के आइजिपीलाई बोलाएको र सेनापतिलाई बोलाएको जस्तो हो र राजालाई बोलाउने? के आधारमा बोलाउने? उनीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम भइरहेछ र बोलाउन्। त्यही दिन पत्र लेखे, हिजै पत्र लेखेको भइहाल्थ्यो त। निर्मल निवासको नाममा राजा ज्ञानेन्द्रकोमा तपाईँ यो यो मितिमा यति बजे आइदिनु पर्यो भनेर भनेको भइहाल्थ्यो त। गफाडी कुरा गरेर हुँदैन क्या, तुरुन्तै निर्णय गर्ने सरकारले, बोलाइहाल्ने।
तर जसरी दुर्गा प्रसाईलाई पक्राउ पर्नुभयो होइन,
त्यो यो यस्तो हो क्या, यो यस्तो हो क्या, भुक्ने कुकुरले टोक्दैन भने जस्तै उहाँहरूले भुक्ने मात्रै हो, अब गर्न केही सक्नुहुन्न। सानोभन्दा सानो मिस्टेक मात्रै गर्ने हो भनेदेखि जनता यसरी उर्लिएर आउँछन् कि आफ्नो जीवधनको सुरक्षा पनि त गर्नुपर्छ नि त उहाँहरूले।
यही विषयमा मैले जोड्न चाहेँ, जस्तो कि दुर्गा प्रसाईलाई पक्राउ गरियो, आज जसो पक्राउ गरियो, भोलिपल्ट त्यो फेरि बिहान विज्ञप्ति आयो प्रहरी प्रशासनबाट यो पक्राउ परेको छैन भनेर, भोलिपल्ट फेरि पक्राउ परेको न्युज आयो। अब त्यस दुर्गा प्रसाई पक्राउ परेपछि अब चाहिँ सरकारको निशानामा अथवा यो सरकारको निशानामा चाहिँ राजा परेका छन् भन्ने पनि छ क्या फेरि।
ठिक छ त, ठिक छ त। यो लोकतन्त्र, यो प्रजातन्त्र भनेको त कानुनी शासन होला नि त। कुन कानुन आकर्षित हुन्छ त? र संसदले के काम गर्ने हो त? संसदले, संसदीय समितिले के काम गर्ने हो त? त्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर राजालाई त उनीहरूले नागरिक भने होइन र? अनि एउटा नागरिकलाई संसदमा ल्याएर के हैसियतमा उहाँहरूले प्रश्न सोध्नुहुन्छ त? त्यही दिन सिद्धिएन त। उहाँहरूले त राजालाई राजाकै हैसियत दिन खोजिराख्नु भएको छ नि त यसबाट त, हो कि होइन? नत्र भने त्यहाँ राजा जानु र दुर्गा प्रसाई जानुमा के फरक भयो त? अब भोलि दुर्गा प्रसाईलाई पनि ल्याएर संसदमै सोधे भइगयो होइन? यो यस्तो तालमेल नमिल्ने कुरा, बकमफुसे कुरा गरेर संसदमा पनि अब कस्ता मान्छेहरू छन् त भन्दाखेरि संसदको काम के हो, संसदको गरिमा के हो, हिजोका दिनहरूमा पो अलिकति पढे लेखेका मान्छेहरू, अलिकति बुझेका मान्छेहरू संसद हुन्थे होइन, प्रदीप गिरीहरू जस्ता मान्छेहरू संसद हुन्थे र त्यो संसदको एउटा गरिमा थियो त। भाँडा माद्दै माद्दैको मान्छे संसद हुने होइन, दुई कौडीको मान्छे संसद हुने, कसैको स्वास्नी भएको आधारमा संसद हुने, गर्लफ्रेन्ड भएको आधारमा संसद हुने, कसैको छोरी भएको आधारमा संसद, के संसदको हैसियत छ र? कराको भरमा संसद भएका छन्, त्यो संसदहरूको कुनै हैसियत छ र? जसले प्रश्न उठाएका थिइन् तिनको के हैसियत छ? तीसँग कुनै त्यत्रो धेरै यो देशलाई गरेको योगदान, क्षमता, तीबाट केही जनताले आश गरेका छन् र? जसले त्यहाँ प्रश्न उठाउँदै थिए राजा ज्ञानेन्द्रलाई ल्याएर संसदमा जवाबदेही बनाउनु पर्यो भनेर, ती संसदहरूको के हैसियत छ र? नेपालमा को संसद भएन? भाँडा माद्दा माद्दैको मान्छेलाई लगेर टिपेर संसद बनाइएको होइन। संसदको कुनै हैसियत नै छैन क्या यो देशमा। जब नागरिकको हैसियत हुँदैन नि, त्यो संसदको के हैसियत हुन्छ र? त्यस कारणले गर्दाखेरि उहाँहरूले जे कुरा गरिराख्नुहुन्छ आफ्नो हैसियत अनुसारको कुरा गरिराख्नु भएको छ। किनभने बुझेको मान्छेले त त्यहाँनिर प्रदीप गिरी हुनुभएको भए प्रदीप गिरीले त्यस्तो कुरा गर्नुहुन्न थियो,
भनेपछि संसदमा बसेका सांसदहरू सांसद बन्न लायकका मान्छे भएनन् होइन त?
पटक्कै गर्नुहुन्न थियो। देखा भन्नु न, तपाईँकै विचारमा भन्नु न, तपाईँ अहिले पनि म तपाईँलाई 24 घन्टाको समय दिन्छु, त्यहाँ संसद हुने खालका 10 जना मान्छे देखाइदिनु न, जसले यो देशमा कस्तो खालको कानुन ल्याउनुपर्छ, कसरी सुधार गर्नुपर्छ र कानुन बनाउने निर्माण प्रक्रियामा उनीहरूको अहम भूमिका भएको देखाइदिनु न। 10 जना मान्छे, 10 जना मान्छे देखाइदिनु त त्यो संसदमा। कति 275 जना छन् होला होइन? कहिलेकाहीँ त म त सङ्ख्यै पनि बिर्सिन्छु, मान्छे पनि बिर्सिन्छु। ल भन्नु त कोही छन् त? एकजना तपाईँले गन्न लागेको त्यसै चन्द्र भण्डारीहरू जस्तै काङ्ग्रेसका दुई चारजना देख्नु होला होइन, एमाले भित्र एक दुईजना देख्नु होला, राप्रपामा एक दुईजना देख्नु होला, नभए को देख्नुहुन्छ? कुनै वैचारिक आधार बनाएर, कोही ढुङ्गा हानेको आधारमा, कोही कसैलाई गाली गरेको आधारमा, हत्या गरेको आधारमा, हिंसा गरेको आधारमा, इँटाभट्टामा मान्छे लगेर पोलेको आधारमा, गुन्डागर्दी गरेको आधारमा त्यो संसदले के गरेको छ त? गुन्डालाई मन्त्री बनाउने भन्दा बाहेक केही काम गरेको छ त? यो अहिलेको यो सम्पूर्ण व्यथितिको जिम्मा त्यो संसदले लिनुपर्छ कि पर्दैन? राज्यले लिनुपर्छ कि पर्दैन? कसले गरेको यो देशमा चाहिँ करोडौँ करोडौँको ठुल्ठुला घोटाला भ्रष्टाचार? गाउँको किसानले गरेको हो, गाउँको किसानले भनेको।
भनेपछि तपाईँले भनेअनुसार संसद भवन, तपाईँले भनेअनुसार संसद भवन एउटा गुन्डा पाल्ने सदन बनेको हो अथवा ठाउँ बनेको हो?
माफिया र बिचौलियाका लागि काम गर्ने र कानुन बनाउने थलो हो त्यो। माफिया र बिचौलियाहरूका लागि सजिलो बनाइदिने ठाउँ हो त्यो।
संसद भवन भनेको।
संसदले कुरा उठायो, 7% ब्याज दिँदै गर्दा लगेर मान्छेलाई 17%, 13%, 15%सम्म ब्याज तिराउँदै गर्दाखेरि नागरिकलाई बाँच्नै नहुने गरी मुस्किल बनाएर चाहिँ प्रताडित हुँदै गर्दाखेरि आफ्नो घर खेती सबै गुमाएको, ब्याज तिर्न नसकेर उसले 7%मा लिँदै गर्दाखेरि लगेर कहाँ पुर्याइदियो? तपाईँ 7% भनेको कति ब्याज हो? 8 आना, पैसामा कुरा गर्ने हो भने 8 आना मूल्य ल मानौँ होइन, 12% भनेको 8 आना हो, ए 1 रुपियाँ हो। 8 आना 100 कडा 8 आनामा लिएको हो, ब्याज चाहिँ लगेर 100 कडा चाहिँ 2 रुपियाँमा पुर्याइदिएपछि तपाईँ सक्नुहुन्छ चलाउन कुनै पनि व्यवसाय? कुनै पनि एउटा संसदले अहिलेको ब्याज दरमा, अहिलेको अर्थतन्त्रको हिसाब किताबमा, बजारको चाहिँ जुन किसिमको गतिविधि छ त्यसमा एउटा चिया पसल चलाएर देखाइदियोस् त, सक्छ? त्यो विषयमा उनीहरूलाई चिन्ता छैन। एउटा मुद्दा पाएको चाहिँ खालि राजा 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 राजा, धन्न एउटा मुद्दा पाएछन् उनीहरूले, नभए त के गरी खान्थ्यो होला। तलब त पड्काउनु पर्यो नि त।
नभए बहस गर्न लायक पनि छैन नि त।
बस के विषयमा बहस हुन्छ त त्यहाँ? भयो त कुनै दिन? नागरिक कति प्रताडित छ, व्यवसायी कति प्रताडित छ, त्यो विषयमा छ छलफल? यो देशलाई कसरी समृद्ध बनाउने, कसरी देश अगाडि बढाउने, युवाको चाहिँ सन्तुष्टिलाई कसरी सम्बोधन, कुनै दिन छ छलफल? छ कुनै दिन त्यो विषयमा छलफल भएको छ? आज त्यहाँ शिक्षकहरू चाहिँ त्यहाँ आन्दोलनमा आएका छन्, ती सबै काङ्ग्रेस एमालेका शिक्षक होइनन्? ती सबै पार्टीका होइनन्? तिमी तिम्रै पार्टीका मान्छेलाई त सन्तुष्ट बनाउन सकेको छैन, राजावादीले के सन्तुष्ट बनाउँछौ तिमीले?
हो।
ती करोडौँ युवाहरू जो विदेशमा गएर आफ्नो खुन पसिना चाहिँ परिश्रम चाहिँ आफ्नो अर्को विदेशमा बिताएर तिनीहरूलाई के सन्तुष्ट बनाउँछौ? कसरी सन्तुष्ट बनाउँछ? एउटा शिक्षक उनीहरूकै पार्टीमा का कार्यकर्ता हुन् नि त, अधिकांश शिक्षक त उनीहरूकै पार्टीका कार्यकर्ता हुन् नि।
अब यो त संसद
तन्त्रले त्यही पार्टीका शिक्षकहरूको त सन्तुष्ट गरे भयो नि त। एउटा शिक्षक जसले चाहिँ यो देशको चाहिँ पूर्वाधार मानव शक्ति होइन बनाउँछ, जो एउटा भर्खरै जन्मिँदै गरेको के भन्छ बच्चाको एउटा चाहिँ राष्ट्रको चाहिँ गहनालाई बनाउने हो नि त शिक्षक भनेको।
हो।
त्यो शिक्षकको त माग पुरा गर्न सक्दैन, त्यो शिक्षकलाई त सन्तुष्ट बनाउन सक्दैन यो गणतन्त्रले भने आम नागरिकलाई सन्तुष्ट बनाउँछ र उनीहरूसँग त्यस्तो खालको हैसियत छ र?
अब त संसद भवन, सिंहदरबार।
तपाईँ यही ठाउँमा कुनै एउटा संसदलाई ल्याएर सोध्नुहोस्, तपाईँ कसरी देश बनाउनुहुन्छ, तपाईँसँग के योजना छ भनेर सोध्नुहोस् न। यो देशको बजेट कति छ भनेर सोध्नुहोस् त। यो देशको बजेट कति छ भन्ने थाहा छैन संसद, 90% संसदलाई थाहा छैन। यो देशको राजस्व कति उठ्छ भनेर सोध्नुहोस्, 90% संसदलाई थाहा छैन। नागरिकहरूले कसरी दिन काटिराखेका छन् त्यो 90% संसदलाई थाहा छैन। उनीहरूलाई एउटा कुरा थाहा छ, संसद भइयो कसरी बिचौलियाको काम गरिदिने, पैसा कमाउने, 2-4 करोड 5-10 करोड पैसा कमाउने, फेरि चुनाव आउँछ 2-4 करोड रुपियाँ पैसा खर्च गरेर कसरी सोझा साझा तिनी मुखा जनताहरूलाई एक छाक मासु भात दियो भनेदेखि उनीहरूले भोट हाल्छन् भनेर त्यसरी भोट तान्ने, त्योभन्दा बाहेक उनीहरूलाई केही पनि थाहा छैन।
त्यो त जस्तो कि सिंहदरबार, संसद,
यदि थाहा हुन्थ्यो उनीहरूले गर्थे भनेदेखि यो देशको हालत यस्तो हुन्थ्यो।
ल मेरो कुरा सुन्नुहोस्, संसद सिंहदरबारमा सबै यिनीहरूको हामी मुवाली भयो र अझै पनि अब सडकमा 40 वर्षभन्दा मुनिका युवाहरू उतार्ने रे सडकमा, के का लागि हुन सक्छ यो? के लाग्छ तपाईँलाई?
तपाईँलाई यो अहिले जति पनि आन्दोलन भइरहेछ नि, शिक्षकको आन्दोलन भन्नुहोस्, चिकित्सकको आन्दोलन भन्नुहोस्, कुलमानलाई निकालेर चाहिँ आन्दोलनमा ल्याउन खोजेको कुरा, रवि लामिछानेले पनि आन्दोलनमा धकल्ने कुरा, यो सबै कुरा भनेको राजावादीहरूतिर मान्छे जनताहरू लागे, राजा चाहिन्छ भन्न थाले भनिसकेपछि यो मासलाई डाइभर्ट गर्नका लागि, सडकलाई अकुपाई गर्नका लागि, नभए शिक्षकसँग गरेको सम्झौता यो सरकारले किन एक दिन पनि सम्बोधन गर्दैन, वार्ताका लागि बोलाउनका लागि किन ढिलो गर्यो? शिक्षकहरू पनि लगातार तिनै पार्टीका हुन् नि त शिक्षक, लगातार 10 दिनदेखिको चाहिँ त्यो सडकमा किन बसिरहेछन् त? सडक अकुपाई गरिराखेका छन्, शिक्षकहरू प्रयोग भइरहेका छन्। के का लागि भन्दा नागरिकहरूको विद्रोहलाई दबाउनका लागि उनीहरूलाई प्रयोग गरिएको छ। माइतीघरदेखि बानेश्वरसम्मको सडक कब्जा गरिदिइसकेपछि त अरू त आउन पाएनन्। 10 दिन त यो सरकार ठिक हो नि त। हेर्नुहोस् कस्तो छ। अब चिकित्सकहरूलाई उनीहरूले निकाल्दैछन्, चिकित्सक पनि उनीहरूकै पार्टीका छन्। भनेको मतलब यो आन्दोलनलाई जसरी सुकै भए पनि सडकमा आउन नदिनका लागि, जनताहरूको आक्रोशलाई सडकमा आउन नदिनका लागि सडक अकुपाई गर्ने एउटा उनीहरूको चाहिँ नि योजना हो। अब बिस्तारै कुलमान भनेर चाहिँ नि मान्छेहरू आउँछन्, राजावादी भनेर त आउँदैनन्, कुलमान भनेर 2-400 2-4 1-2 हजार मान्छे आयो भने सडक त अकुपाई भयो नि त, अनि त्यहाँसम्म आउन नदिने। यो मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा त्यो मनोविज्ञानलाई विखण्डित गर्नका लागि गरिएको सरकारको सुनियोजित योजना हो। नत्र भने शिक्षकहरूले सिधै शेरबहादुर देउवाको घरमा गएर क्या हो भने भइगयो नि, उनीहरूकै पार्टीको त सभापति हो। केपी ओलीको घरमा गएर क्या हो त अध्यक्षज्यू भने हुँदैन भनेको। आखिर उनीहरू दुईटाको सरकार छ, उनीहरूकै भातृ सङ्गठन कहाँ आइरहेको छ त? सडकमा आइरहेको छ। आफ्नै भातृ सङ्गठनको चाहिँ नि समस्या समाधान गर्न नसक्नेले तमाम देशवासीको समस्या समाधान गर्छ आम नागरिकको हो। यो जुन आन्दोलनहरू तपाईँले भइराखेको देख्नुभएको छ, यो भनेको राजावादीहरूकोले चाहिँ सडक तताइराख्ने भए सडकमा चाहिँ मान्छे आउने भए किन असन्तुष्ट छ, मान्छे त आउने नै भयो भनेपछि त्यो सडकलाई अकुपाई गर्ने एउटा थ्योरी हो, त्योभन्दा बाहेक अरू केही पनि होइन।
त्यही त, अब देशमा युवा छैनन्, सबै विदेशमा छन् भन्छन्।
र 40 वर्षको युवा, तपाईँले भन्नुभयो 40 वर्षको युवा, 40 वर्षको युवा कति छन् यो देशमा? के भन्न खोजेको? 40 वर्षभन्दा मुनिको युवा अरे। कुनै पनि 40 वर्षभन्दा मुनिको 12 कक्षा पढेको युवालाई गएर सोध्नु न, यो देशमा बस्न चाहन्छ कि चाहँदैन। 12 कक्षा पढ्दै गरेको युवालाई सोध्नु न, 12 सकिसकेपछि ऊ यो देशमा बस्न चाहन्छ कि चाहँदैन। त्यो कसलाई हेरेर चाहँदैन त भन्दा वर्तमान प्रधानमन्त्रीलाई, हिजो भएका प्रधानमन्त्रीलाई, अब बन्ने प्रधानमन्त्रीलाई, केपी ओली पछाडि बन्ने प्रधानमन्त्री को? शेरबहादुर देउवा। शेरबहादुर देउवाको अनुहार हेरेर यहाँ युवा बस्छ त? किनभने उनीहरूले बुझिसके छैन, दिमाग नभएका मान्छेहरूले देश चलाइरहेछन् भने चाहिँ हाम्रो भविष्य यहाँ छैन। त्यो बुझेकोले गर्दा त युवा आशै छैन त। बाले
होइन, जसरी राजाको प्रीति सवारी भयो पोखराबाट र लगभग 50 वर्षभन्दा मुनिकै युवाहरू त्यहाँ विमानस्थल अगाडि देखिनु भयो, त्यो देखिएपछि अहिले फेरि एमाले अब त्यसको लागि पनि टक्कर दिने हिसाबले 1 लाख युवा उतार्ने रे क्या, त्यो सम्भव देख्नुहुन्छ? आउलान् 1 लाख युवा?
त्यो युवा त आउँदैनन् होइन, केही हदसम्म उनीहरूको सङ्गठन छ, आउलान्, तर त्यो के का लागि त? के का लागि त? त्यो जो युवा आउँछ त्यसैले एक महिनापछि फेरि खाडीमा गएर बेल्चा हान्नुपर्छ। के का लागि त? के का लागि युवा आउँछ त भन्नु न? यिनीहरूले गरेका सबै अपराधको कर्मलाई चाहिँ धोइ पखाली गरिदिनका लागि युवा आउँछ? के का लागि युवा आउँछ? कतिचोटि केपी ओली प्रधानमन्त्री भयो भने यो देश विकसित हुन्छ त? के का लागि युवा आउने त? कतिचोटि शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने काङ्ग्रेसले यो देशलाई समृद्ध बनाउँछ त? कतिचोटि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउँदैन? लेखेर दिउँ न त ल खाली कागजमा, म यतिचोटि प्रधानमन्त्री भयो भने यो देशलाई म समृद्ध बनाउँछु भनेर उनीहरूले भनुन्। के का लागि आउने त युवा? आफ्नै भविष्य बर्बाद गर्नका लागि आउने, आफूलाई नै बेच्नका लागि आउने? सबभन्दा पहिला चाहिँ नि यहाँ युवाले नै बुझ्नुपर्छ के आफ्नो भविष्य आफ्नै कारणबाट, आफ्नै कुकर्मबाट बर्बाद गर्ने हो भने युवा गए भयो, नभएदेखि उहाँहरूसँग जाने भनेको चुल्ठे मुन्द्रे उहाँहरूले चाहिँ नि के भन्छ ठेकापट्टा दिएका, उहाँहरूबाट चाहिँ नि फाइदा लिएका मान्छेहरूभन्दा बाहेक अरू कोही पनि जान चाहँदैन, अन्तरात्माबाट जान चाहँदैन क्या। त्यो बाध्यतावश कोही गयो भनेदेखि पनि जब केपी ओलीले भाषण गर्न थाल्छन् सबैजना उठेर हिँड्छन्। हिजो झापामा पनि त्यही भयो, अस्ति तराईमा पनि त्यही भयो, हो कि होइन भन्नुहोस् त? किन त भन्दा अन्तरात्माले आएको छैन, बाध्यताले आएको छ। हो, यो कुरालाई बुझिदिनुपर्छ। र समग्रमा म के भन्न चाहन्छु भने आउँदै गरेको नयाँ वर्ष 2082 सालले नेपालीहरूले चाहेको राजनीतिक परिवर्तन होस्, नेपालीहरूले चाहेको आर्थिक परिवर्तन होस्, सामाजिक परिवर्तन होस् र नेपालीहरूसँगै मिलेर बस्न सक्ने एउटा वातावरण होस् र अझै पनि मेलमिलापको नीति लिएर राजनीतिक दलहरू अगाडि बढुन्, अझै पनि सबै मिल्ने, सबै अटाउने, सबैको एउटा साझा चौतारी होस् देश र त्यस्तो खालको वातावरण बनोस् र दलका शीर्ष दलका ठुला भनिने दलका नेतृत्वहरूमा एउटा घैँटोमा घाम लागोस् र यो लामो समयसम्म नजाओस्। नेपाली जनताले अब 1-2 महिनामा छिनोफानो गर्नुपर्छ, सडकमा तपाईँहरू आइदिनुपर्छ। होइन भनेदेखि यिनै राजावादीहरू पनि सेलाइदिने हो भने तपाईँका लागि बोलिदिने अर्को कोही मान्छे नहोला भोलि। तपाईँ हामी सबैजनाले हाँसी हाँसी देश छोडेर बिदा भएर अर्को अन्तै जानुपर्ने बाध्यता हुनसक्छ। त्यसैले देशलाई जोगाउनका लागि राजा एउटा गौण विषय हो के, राजा एउटा गौण विषय हो। मुख्य कुरो चाहिँ देशमा कसरी स्थायित्व हुन्छ, कसरी देश समृद्ध हुन्छ, कसरी देशमा आर्थिक सुधार हुन्छ, हैन, कसरी नागरिकहरूको आय स्रोत बढ्छ, कसरी नागरिकहरू धनी सम्पन्नशाली हुन्छन्, मुख्य कुरो यो हो के। यो कुरोलाई चाहिँ नि नबुझेर खालि राजा खालि धर्म राजावादीलाई देखाएर ठारे हात गरेर धारे हात गरेर गाली गलोज गरेर राजनीतिक दलहरू उम्किन सक्दैनन्। अब तेरो उनीहरूलाई नउम्किन दिनका लागि पनि नागरिकहरू सडकमा आइदिएर उहाँहरूले भनेको अपेक्षालाई छिटोभन्दा छिटो पुरा गरिदिनुहोस्। प्रचण्डले भन्नुभएको करोडौँ जनता सडकमा आएपछि त हामी के नै गर्न सक्छौँ र भनेको कुरालाई छिटोभन्दा छिटो पुरा गरिदिनु हुनका लागि म सम्पूर्ण नेपाली नागरिकहरूमा, सम्पूर्ण देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा छिटोभन्दा छिटो सडकमा आइदिनका लागि तपाईँहरू तत्पर भइदिनुहोस्, आइदिनुहोस्, अझ थप हामीसँग सङ्गठित भइदिनुहोस्, जोडिनुहोस् भन्ने पनि म आग्रह र उहाँहरूलाई चाहिँ एउटा कामना पनि व्यक्त गर्न चाहन्छु।
हस् सागरजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई यो आफ्नो विचारहरू राख्ने मौका दिनुभएको छ। फेरि पनि तपाईँहरूसँग यस्तै खालको मौका प्राप्त गर्ने अवसर प्राप्त होस् भन्दै म मेरा कुराहरू राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।